सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हिजो तपाईँको पूर्व युवरागी हिमानी शाहलाई वाइसिएलले लखेट्यो भन्ने कुरो आयो बाहिर, होइन? तपाईँ त राजाको समर्थक हुनुहुन्छ, राजाको निकट पनि भन्छन् कतिले, निकट हुनुहुन्छ कि हुनुहुन्न त्यो त तपाईँलाई थाहा हुने कुरा होला। के छ यो साँच्चीकै लखेटेको हो?
अब लखेट्ने भन्ने कुरो त्यो चाहिँ वाइसिएलले होइन अथवा कुनै पनि सङ्घ संस्थाले कुनै पनि एउटा चाहिँ व्यक्तिलाई एउटा चाहिँ प्रार्थना गरेको चाहिँ ठाउँमा मन्दिरबाट लखेट्ने भन्ने कुरो चाहिँ त्यो काल्पनिक कुराहरू हुन्। तर एउटा कुरो के हो भने जस्तो यो विश्वभरि नै यो कम्युनिस्ट भन्ने एउटा जुन कुख्यात अपराधी समूह छ नि, यो अपराधी समूहहरूको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने आफू केही पनि नगर्ने र कसैले चाहिँ राम्रो काम गर्दैछ भने त्यो पनि डिस्टर्ब गरिदिने, त्यो नै इतिहास छ यिनीहरूको, रक्तरञ्जित इतिहास है।
हजुर। कम्युनिस्ट चाहिँ खास किन अपराधी, कसरी अपराधी?
अनि संसारमा यिनीहरूको चाहिँ राम्रो त खै के नै देखिया छ, हत्या हिंसा, आगजानी तोडफोड होइन, लुटपाट, यही नै छ यिनीहरूको इतिहास होइन। त्यो भए हुनाले यिनीहरूको मान्छे वर्गमै पर्छन् जस्तो चाहिँ मलाई लाग्दैन कि। जस्तो अब अहिले नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनिएको हो, उसले आफूले आफूलाई झोलेमा रूपान्तरण गरिसक्यो। अनि मान्छे भए त अलिकति विवेकशील हुनुपर्ने हो नि त। अध्यक्षले त्यो गर्यो भने म पनि झोले हुँ, म पनि झोले हुँ भनेर चाहिँ सामाजिक सञ्जालमा पुरै चाहिँ रङ्ग्याइएको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ भन्नुभयो भने त्यो कमलादीको प्रकरण भन्नुभयो होइन,
यो त जस्तै नि तपाईँको यो भेडा ठ्याक्कै एमालेमा भेडापन देखियो होइन त?
होइन भेडा
होइन, होइन कसरी भन्छु भने भेडा अगाडि जुन चाहिँ छ त्यो भेडा अगाडि फाल्ने भने अगाडि अगाडि चाहिँ नि आगो बलिरहेको होस् कि भौडी होस् कि भिर होस् कि समुद्र होस् कि खोला होस् कि के होस्, पछाडिको चाहिँ आँखा चिम्लेर फालानेको फालाने गर्छ।
हाम फाल्यो भने हो,
भनेपछि एमालेमा चाहिँ नि केपी शर्मा ओलीजीले म झोले हो भनेर के लेख्नु भएको थियो, हुन त उहाँहरूको आफ्नो आन्तरिक सल्लाहले त्यो भयो होला। यद्यपि अहिले धेरैले अपवाद बाहेक, केही अपवाद बाहेक धेरैले म पनि झोले हो, म पनि झोले हो सबैले त्यसरी गरेर देखियो। अब बुझ्नु सुझ्नु केही छैन, त्यसको अर्थ के हो, के भन्न खोजिएको हो, के गर्न खोजिएको हो, कसलाई के गर्न खोजिएको हो, किन गरिएको हो, अन्ठ सन्ठ केही छैन। केपी शर्मा ओलीले सेयर गरेपछि सबै म पनि झोले हो, म पनि झोले भनेपछि भेडापन, भेडा र त्योमा फरक देखिएन होइन र?
भेडा फरक छ, भेडाका चारवटा खुट्टा हुन्छन्, यी दुई खुट्टे भेडा परे कि फरक थियो नि त।
ठिक छ, ठिक छ। अब यो प्रसङ्गमा आउने।
हजुर तपाईँले त्यो जुन भन्दै हुनुहुन्थ्यो कमलादीको घटना होइन, अब लखेटे भन्ने त्यो जस्तो भगाए भन्छन्, कोही व्यक्ति भागो भनेन चाहिँ लखेट्नेले लखेट्ने हो नि त होइन। आफ्नो काम गरिरहेको छन्, किनभने खिच्चा कुकुरहरूले के के गर्छन् होइन, त्यो हिमाली सरकारलाई नलेना नदेना।
होइन, यसो नि त, अब यतिका वर्षसम्म त्यो जुन राज परिवारको मृत्यु भयो उहाँहरूको, उहाँ होइन म सम्झिहालेँ, तपाईँ
त एउटा कुरो यसले केमा पनि पुष्टि गर्छ भने जस्तो तपाईँको चाहिँ के छ भने धर्मनिरपेक्षता भने नि, मन्दिर जस्तो पवित्र ठाउँमा गएर होइन प्रार्थना गर्ने थलो हो नि त त्यो त, त्यहाँ कुनै नाराबाजी गर्ने ढुङ्गामुढा गर्ने थलो होइन नि। त्यो जान्दा जान्दै पनि यिनीहरूले त्यो किसिमको चाहिँ हरकत गर्छन् भने यिनीहरू कोबाट परिचालित रहेछन्। जस्तो वाइसिएल त चाहिँ तपाईँको चाहिँ सत्ता पक्ष होइन त, प्रतिपक्षी हो नि त अहिले होइन। भनेपछि सत्ता पक्षले नि के गर्यो भन्दाखेरि त्यहाँ सहयोग गर्यो कि, भनेपछि यिनीहरू बाहिर देखावटी रूपमा सत्ता र प्रतिपक्ष, तर यस्तो अराजक गतिविधिमा चाहिँ के छ भन्दा एकै ठाउँमा हुन्छन् भन्ने कुरो हिजोको घटनाले पनि प्रमाणित गर्यो।
होइन भनेपछि सामान्यतया लखेटिएकै हो, खेदिएकै हो, अर्थात् त्यहाँ चाहिँ नारा जुलुस गरेपछि हिमानी शाह आफै सतर्क भएर गएको हो, जे भने पनि बुझौँ न।
ए होइन त्यो त यस्तो छ नि त, त्यहाँनिर कस्तो भयो भन्दाखेरि प्रार्थना गरिसके पछाडि त्यो निवास त होइन नि त, आफ्नो काम के हो त्यो सकिएपछि काम सकेरै जाने हो नि त।
ए काम सकेरै गएको हो। ठिक छ। अब यसो गरौँ न, तपाईँको यतिका वर्षसम्म राज परिवार अथवा मृतक राज परिवारको सम्झनामा दीप प्रज्वलन नगरिएको यसैपालि गर्नुपर्ने किन भन्ने पनि प्रश्न उठेको छ कि?
यो तपाईँले समाचार चाहिँ यो अलिकति गलत बुझ्नुभयो, यो वर्षैपछि हुन्छ होइन, वर्षैपछि अब जस्तो कहिले चाहिँ तपाईँको चाहिँ हिजो कमलादीमा होइन, त्योभन्दा अगाडि चाहिँ नारायणहिटीमा, त्यो त विभिन्न ठाउँमा गरिरहेको हुन्छ नि।
ए वर्षैपछि गर्छन्?
जस्तो यसपालि चाहिँ हिमानी कोषले भनेर चाहिँ प्रोपोगन्डा फैलाए, तर खासमा चाहिँ त्यो चाहिँ राष्ट्रिय सरोकार मञ्चको आयोजनामा गरिएको हो कि,
ए को राष्ट्रिय सरकार मञ्च भनेको के हो त्यो?
त्यो एउटा संस्था नै हो।
ए
त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले पनि चाहिँ नि यो जस्तो महाकाली नदी बेचे नि यिनीहरूले, यो बहुदलमा हुने यस्तै रहेछ, देश बेचुवाहरू रहेछन् भनेपछि राजाका समर्थकहरू को को छन् त भन्दा खोज्दै जाँदाखेरि मैले राष्ट्रवादी मिलन केन्द्र भन्ने एउटा पुतली सडकमा एउटा कार्यालय भेटेँ।
हजुर,
त्यस पछाडि चाहिँ मैले राष्ट्रिय सरोकार मञ्चका चाहिँ साथीहरू भेटेँ हो कि।
होइन, नाम चाहिँ राष्ट्रवादी राख्दैमा राष्ट्रवादी हुन्छन् र?
ए त हुने नहुने त उहाँहरूको चाहिँ कार्यालय पुष्टि गर्ने कुरा हो नि त।
होइन, तपाईँको धनबहादुरको धनै हुन्छ भन्ने हुन्छ र?
होइन, सबै धनबहादुरका धन नहोला तर कोही कोहीका हुन्छन् नि होइन। र त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ नि वर्षै पछि हुन्छ कि
ए तर तर
हामीले पछाडि तर हिजो एउटा कुरो विवाद चाहिँ त्यहाँ देखियो र आज पनि चाहिँ त्यहाँ सिफलतिर यो जस्तो हामीले संवाद गरिरहँदा सिफलमा कार्यक्रम चलिरहेको छ नि, त्यहाँ पनि एउटा कुरोको चाहिँ तरङ्ग चाहिँ फैलिएछ है।
के भएछ?
त्यहाँ मृतक जति जो जो छन् राजपरिवारका चाहिँ होइन शाही परिवारहरू, दिपेन्द्रको फोटो राखिएन भन्ने कुरो छ कि।
त्यही मैले त्यही सोध्न खोजिरहेको थिएँ, किन राखिएन त?
अब यस्तो नि त, जस्तो तपाईँको परिवारमा हो एउटा कुनै भोज आयोजना गरिएको छ, परिवारदेखि बाहेक अरूलाई प्रवेश निषेध छ र कुनै पनि चाहिँ एउटा सन्की व्यक्तिले तपाईँकै आँखाको अगाडि छपाछप चाहिँ अब खुकुरी भेटे खुकुरीले चाहिँ छप्काउँदै हिँड्छ भने त्यो तपाईँलाई त थाहा हुन्छ नि, त्यो बाँच्ने त्यहाँ त्यो घटनामा बाँच्नेहरू कसले गर्यो के गर्यो भन्ने त आफूलाई त थाहा हुन्छ नि त। अनि त्यो जाँदा जाँदै कतिपय चाहिँ नि परिवारका सदस्यहरूले चाहिँ तपाईँको चाहिँ त्यो घरमा फोटो पनि दिपेन्द्रको चाहिँ यसो कालो पोतिदिएको अथवा चाहिँ दिपेन्द्रको फोटो भएको चाहिँ एल्बमबाटै चाहिँ फालिदिने त्यो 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 किसिमको चाहिँ बाह्र छ कि।
ए भनेपछि जसो जसो तसो राजपरिवारको हत्याकाण्ड चाहिँ दिपेन्द्रले नै गरिएको भन्ने धेरैलाई विश्वास र पुष्टि पनि भयो भन्ने अर्थले बुझौँ हामी।
त्यो हिसाबले होइन, त्यो बाँचेका चाहिँ नि तपाईँको चाहिँ जीवित जो जो बाँचे नि त त्यो काण्डमा उनीहरूलाई त थाहा छ नि त भने कि
होइन, त्यहाँ प्रत्यक्षदर्शीहरू बाँचेका छन्?
होइन, कोही कोही त बाँचेका छैन, सबै त स्वभाव होइन नि त।
होइन, प्रत्यक्षदर्शी बाँचेका छन् भने त्यो घटनाको सत्य तथ्य किन आउँदैन त बाहिर?
त्यो त सरकारले नै प्रतिवेदन निकाले होइन र।
होइन, प्रतिवेदन निकालियो तर पत्याइरहेको छैन नि त जनताले।
अब पत्याउँदैन मैले के गर्नु, आज मङ्गलबार हो नि होइन, अहिले सुन्नु न, आज मङ्गलबार होइन, होइन त्यो ठ्याक्क र ट्याक्कको कुरै छैन।
मैले तपाईँको भनेको आशय पनि दिपेन्द्रले नै गरेको हो यो घटना, होइन त? ठ्याक्कै भन्नु त सरले।
हत्यामा चाहिँ तपाईँको प्रत्यक्ष व्यक्ति भनेकै दिपेन्द्र हो। यदि दिपेन्द्र होइन भने राज्यले चाहिँ अर्को चाहिँ छानबिन चाहिँ तपाईँको चाहिँ गठन होइन, एउटा कमिटी गठन गरेर राज्यका मात्रै होइन अन्तर्राष्ट्रिय जगतबाट पनि विशेषज्ञ ल्याएर चाहिँ यतिका वर्षसम्म किन चाहिँ छानबिन गर्दैन? त्यसो भए हुनाले मैले के भन्छु भने जुन राज्यले ल्याएको प्रतिवेदनलाई म मान्दिनँ भन्ने हो भनेदेखि डक्टरको पोस्टमार्टम पनि मान्दिनँ भन्नु पऱ्यो नि त तपाईँ हामीले होइन। जस्तो अब अहिले जेठ महिना
होइन, फेरि देख्नेले त सबैभन्दा पहिला दिपेन्द्रलाई नै गोली लागेको थियो पनि भन्छ,
अब त कसले के के भन्छ त उनीहरूलाई नि कुरा गर्नु, अफवाह फैलाउनेहरूको चाहिँ नि सङ्ख्या मुलुकमा चाहिँ व्यापक छ कि।
तर दिपेन्द्रभन्दा फटा त ज्ञानेन्द्र भन्छ नि त। वीरेन्द्र दिपेन्द्र भन्दै फटा चाहिँ यो पूर्व राजा ज्ञानेन्द्र पनि फटा हुन्, पारस त महाफटा नै हुन्, बरु यो हृदयेन्द्र त बच्चै छ बिचरा, उहाँलाई नमोछौँ भन्ने पनि छन् त धेरै।
मैले के गर्नु त, देशद्रोहीहरूको कामै त्यही हो।
ठिक छ, म अलिकति आएँ। अब तपाईँ राजावादी हुनुहुन्छ, राजालाई समर्थन गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ तपाईँले, त्यो तपाईँ होइन तपाईँको अधिकारको कुरो हो, ठिक छ।
तपाईँलाई पनि गर्छु, तपाईँलाई पनि गर्छु,
म होइन, मलाई पनि गर्नुहुन्छ, तर अझै तपाईँले यो व्यवस्थाको कुरा गर्दै राजाको व्यवस्थालाई मान्नुहुन्छ तपाईँले। अब तपाईँहरूलाई नि सर, किन यो राजतन्त्रै नभई नहुने, राजतन्त्रै चाहिने चाहिँ खास किन? ठ्याक्कै भन्नुहोस् त आज,
यो सामान्य कुरा हो नि त।
ठ्याक्कै भन्नुहोस् त ल, के थियो?
होइन कस्तो यो तपाईँले के भन्नु, मैले अभिभावक खोजेँ मेरो राज्यको, मेरो राष्ट्रको अभिभावक मैले खोज्नु नपाउनु
होइन, राजा मात्रै अभिभावक हो र अरू हुँदैन?
भएर प्रमाणित गरेर देखाउनु पऱ्यो नि त।
होइन, राष्ट्रपति पनि त अभिभावकै हो।
अनि प्रमाणित गरेर देखाउनु पऱ्यो नि त।
अनि त्यही त प्रमाणित गरेन तपाईँको, होइन व्यक्ति र प्रविधि खराब रहे होइन, अहिले गणतन्त्रमा तपाईँको यी भएका नेताहरू तपाईँको खराब रहे, उनीहरूले उनीहरूको आनी बानी आचरण खराब रह्यो, सुध्रिएन, त्यो ठिक छ, त्यसलाई सुधारौँला बिस्तारै।
जस्तो सुन, कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि तपाईँको बरु त्यो सोझो होला होइन।
तर कहिलेकाहीँ सोझो पनि हुन्छ कुकुरको पुच्छर, देख्नु भएको छ नि
अहिले त्यो चाहिँ तपाईँको चाहिँ कसै कसैले चाहिँ त्यो के कुन कुन प्रविधि एआई प्रविधिबाट चाहिँ सोझ्याउँदा रहेछन् होइन।
होइन? कहिलेकाहीँ कुकुर हिँड्ने गर्दा सोझो कुरो देख्नु भएको छ है
है त्यो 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 चाहिँ तपाईँको चाहिँ मैले भन्नु त तपाईँको चाहिँ एआई प्रविधिबाट चाहिँ त्यो सोझ्याउँदा रहेछन्।
अब बात कुरोमा। होइन, त्यो टेक्नोलोजी कुरा नजाउँ न, साँच्चीको रियलमा जाउँ न, रियलमा कहिलेकाहीँ कुकुरको पुच्छर सोझो हुन्छ है,
अहिले अब कोही कोही अब चाहिँ त्यो हुन्छन् अपवादहरू होइन, तर नेपालका नेताहरू चाहिँ अपवाद मैले चाहिँ त्यो देख्न सक्दिनँ कि।
त्यही त अपवाद हुन्छ होइन। त्यो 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 त हामी पनि मान्छौँ होइन, यी नेताहरू सुध्रिएन, चाहिँ गतिलो काम गरेन, जनमुखी काम भएन, स्वार्थमुखी भयो, लोभी भयो, पापी भयो, भ्रष्ट भयो, त्यो त हामी मान्छौँ। तर त्यसलाई त बिस्तारै सुधारेर लगिने कुरा हुन्। तर सरले याद गर्नुभएको छ, राजा हुँदाखेरि जन्मकै आधारमा राजा हुने, तर अहिले गणतन्त्रमा राष्ट्र प्रमुख अथवा राष्ट्रपति भने पनि राजा भने पनि पत्ता उस्तै उस्तै हो करिब करिब होइन, मिल्दो झन्डै झन्डै। तर राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख भइरहँदाखेरि डिलीराम खनाल पनि भोलि राष्ट्रपति बन्न सक्छ, तर राज संस्थाको पालामा डिलीराम खनाल कहिले नेभर राजा बन्न सक्दैन। त्यो याद छ तपाईँलाई?
अनि त्यो राम्रोसँगले याद छ। अनि भएर के भयो त? जस्तो रामचन्द्र पौडेल जनता छोरो होइन, राष्ट्रपति भएको छ नि, अनि के पाउनुभयो तपाईँले? मुलुकले के पायो?
होइन होइन, त्यही त मैले व्यक्ति र प्रवृत्ति खराब रह्यो, लोभी भयो, पापी भयो, भ्रष्ट भयो, तर तिनीहरूलाई सुधार्नु पर्यो।
यसरी एकछिन तपाईँले मेरो आशय अझै बुझ्नु भएन कि कहाँबाट सुध्रिन्छ नि?
सर नि हामी एउटा कुरा जोडिहालेँ सर, सर म जोडेँ एउटा कुरा जोडेँ क्या मैले।
तपाईँ यसो गर्नु न, तपाईँलाई म निमको रुखमा दिन्छु होइन, आजीवन तपाईँ चाहिँ दुध त्यहाँ चाहिँ पानीको ठाउँमा दुधै चढाउनुहोस् होइन। त्यो निमको बोट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो जुन उसको तितो गुण हुन्छ नि, त्यो पाउनुहुन्छ तपाईँले? पाउनुहुन्न नि।
अब यति हुँदाहुँदै पनि तपाईँहरू राजा चाहिन्छ, राज संस्था चाहिन्छ भनेर उफ्रिरहनु भएको छ, कराइरहनु भएको छ। यो त जनताको तन्त्र हो, जनताले चाहिँ आफू खुसी बाँच्न पाउनुपर्छ, कसैको हैकममा बाँच्न चाहँदैन भन्ने थाहा रहेछ तपाईँलाई फेरि, होइन र?
अनि होइकममा बाँच्नु मैले भनेको छ र यो चाहिँ विशेष गरी कस्तो हुन्छ भने भू रणनीतिक महत्त्वको राष्ट्र जुन जुन हुन्छ नि, त्यहाँ राज संस्था छ भने राजाले चाहिँ नि त्यो दिँदैनन् कि, किनभने सबैसँग चाहिँ एउटा सह अस्तित्वको है विकास हुनुपर्छ भन्ने मान्यता राख्छन्। त्यो भए उनीहरूले जस्तो जापानमा यो किसिमको बहस किन हुँदैन? त्यहाँ मात्रै राज संस्था छ होइन। अनि तपाईँको चाहिँ नि बेलायतमा किन हुँदैन? अनि हाम्रै जस्तै चाहिँ तपाईँको चाहिँ गरिब राष्ट्रमा किन हुन्छ भनेपछि पक्कै यो यथार्थ कुरो त बुझ्नु पऱ्यो नि त जनताले पनि।
होइन, त्यस्तै उदाहरण हेर्दै जाने हो भने त तपाईँको अमेरिकामा पनि त छैन राजा, संसारको सबभन्दा शक्तिशाली अमेरिकामै छैन नि, चाइनामै छैन नि, भारतमै छैन नि, पाकिस्तानमै छैन नि। कुरा गर्दै जाने हो भने त तपाईँको होइन विश्वको तपाईँको यति धेरै राष्ट्रमा, केही राष्ट्रमा छ राज संस्था आज पनि छ।
अहिले नै
जो तपाईँले कुरा गर्नुभयो, बेलायतको कुरा गर्नुभयो, जापानको कुरा गर्नुभयो, नर्वेको कुरा गर्नुभयो होला, कता कता के कुरा गर्नुभयो होइन, भुटानकै कुरा गर्नुहुन्छ होला, राज संस्था छ। यद्यपि त्यस्तै उदाहरण दिँदै जाने हो भने, खोज्दै जाने हो भने त तपाईँको संसारकै महाशक्ति राष्ट्र भनिएको चाहिँ अमेरिकामा पनि छैन नि त।
अमेरिका त यस्तो नि त, अमेरिकामा छ छैन भन्ने कुरा होइन कि, जस्तो तपाईँले घोडा चढ्नुभयो भन्दैमा नि मैले चाहिँ के घरको धुरी चढिदिनु पर्ने?
अनि त्यसो भए त सर नि तपाईँहरूले पनि त उहाँ त बेलायतमा राज संस्था छ, हाम्रो किन नहुने भन्दै हुन्छ त।
होइन
बेलायतले त तपाईँ घोडा चढ्यो, म पनि कुकुर चढ्छु भन्दै हुन्छ तपाईँ।
होइन नि, तपाईँले अझ मेरो आशय बुझ्नु भएन। मैले के भन्न खोजिरहेको थिएँ भने जस्तो संयुक्त राज्य अमेरिका जुन तपाईँले भन्नुभयो नि, उसको एउटा छुट्टै इतिहास छ कि त्यो राष्ट्रको आफ्नो चाहिँ राष्ट्रको आफ्नै इतिहास छन्।
हजुर। ए
के कारणले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्र खडा भयो होइन। जस्तो भारतकै कुरा गर्नुभयो, त्यहाँ पनि 557वटा जति राजा राजौटा भएकै मुलुक थियो नि त कुनै समयमा। त्यो त चाहिँ तपाईँको चाहिँ के छ भने वैदेशिक हस्तक्षेपको कारणले गर्दा भारत त चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि तहस नहस भयो र उसलाई अहिले बेनिफिट के पनि भयो भन्दाखेरि त्यही चाहिँ तपाईँको बेलायतले चाहिँ उपनिवेश बनाएको कारणले गर्दा ऊ अहिले एक ढिका पनि भयो अखण्ड भारत होइन। र मलाई जहाँसम्म लाग्छ नेपालमा जस्तो अफगानिस्तानमा बसेर अमेरिकाकै नाम लिनुभयो भने त उसले चाहिँ रसिया टुक्र्यायो। मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ बसेर भारत टुक्र्याउने चाहिँ रणनीति पो हो कि ए, यसमा पनि हामीले अलिकति चासो चाहिँ राख्नुपर्ने बेला भयो कि
त्यसो चाहिँ होइन, तपाईँको नेपाललाई भारतमा गाभ्ने रणनीति चाहिँ भन्छन् क्या।
ए त्यो
तपाईँको नेपालमा सुन्नु न, नेपालमा हिन्दू राष्ट्र ल्याउने, हिन्दू राष्ट्र बनाउने, राष्ट्र ल्याउने अनि त्यही माग गरिराखेको नि त।
कसले बनाउने होइन?
तपाईँको धर्म सापेक्ष राष्ट्र, सुन्नु न, धर्म सापेक्ष राष्ट्र हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, नेपाललाई राष्ट्र चाहिन्छ भनेर माग गरेर राखेको छ नि त।
एकछिन
त्यही माग अनुरूप तपाईँको नेपाललाई हिन्दू राष्ट्र बनाइयो भने असल हिन्दुस्तान चाहिँ यो हो भनेर तपाईँको नेपाललाई पनि भारतीकरण गर्न सजिलो हुन्छ भनेर यो अगाडि बढेको भन्छन्।
त्यो चाहिँ गलत कुरा हो। जस्तो 2019 सालको नेपाल अधिराज्यको संविधानमा त्यो लेखियो होइन, त्यो लेख्नुको
होइन, तपाईँको 2019 भन्दा अगाडि त हिन्दू राष्ट्र भन्ने नै थिएन नि नेपाल। 2019मा जुन संविधान लेखियो त्यस पछाडि न हिन्दू राष्ट्र भन्न थालियो, लेख्न थालियो।
हिन्दू राष्ट्र थालिएन नि,
त्यही त 2019मा त हो। 2015 सालतिर कहाँ लेखिएको छ त?
होइन नि।
2015को संविधान कहाँ छ त त्यस्तो? तपाईँको हिन्दू राष्ट्र नेपाल छैन नि त।
तपाईँले अझै मेरो कुरै नबुझिकन बोल्नुभयो कि नेपाल अधिराज्यको संविधान 2019मा हिन्दू राष्ट्र होइन कि हिन्दू अधिराज्य लेखियो कि, त्यो किन लेखियो भन्नेतिर चाहिँ बहस भएन कि।
ल भन्नुहोस् त सर, ल भन्नुहोस् त हजुर।
जस्तो नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको योगदानलाई केपी शर्मा ओली लगायत केहीले भिजिलन्तेहरूले देशद्रोहीहरूले होइन अवमूल्यन गरे तापनि यसको एउटा चाहिँ विशिष्ट एउटा इतिहास छ। र तपाईँको चाहिँ तपाईँले अघि भने जस्तै भारतमा पो विलय गराउने हो कि भन्ने कुरा चाहिँ बीपी कोइरालाले विधानसभाको चुनाव नेपालमा गराएर त्यो त उनको अन्तर्वार्ता नै छापिएको छ है, भारतमा गाभ्ने। त्यसो गर्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि लोकसभामा चाहिँ दुई सिट नेहरूले दिने, बीपीले 8 सिट मागेका छन् कि। अनि त्यो नदिने भन्ने जानेपछि 17 साल पुस 1 गते राजा महेन्द्रले नेपालको संविधान 2015 को धारा 55 ले दिएको अधिकार प्रयोग गरे हो कि। र त्यस पछाडि 19मा किन लेखियो त चाहिँ हिन्दू अधिराज्य भन्दाखेरि भारतले आफू चाहिँ माताका निकटका भनौँ न छिमेकी राष्ट्रहरू एकपछि अर्को अर्को पछि अर्को गर्दै होइन सबै चाहिँ आफूमा गाभ्ने चाहिँ होइन त्यो रणनीति अख्तियार गरेको थियो। र नेपालमा पनि त्यो चाहिँ अख्तियार उसले चाहिँ तपाईँले भने जस्तै त्यो पनि सुरु भएको थियो कि। र राजा महेन्द्रलाई त्यो कुरो थाहा थियो। त्यसो भए उनीहरूले अब के गर्ने त भन्दाखेरि संविधानमै चाहिँ तपाईँको चाहिँ जस्तो भारतमा सङ्ख्याको हिसाबले यहाँभन्दा हिन्दू धेरै त्यहाँ भए तापनि ऊ आफू चाहिँ हिन्दू राष्ट्र थिएन नि त, धर्मनिरपेक्षता नै हो नि त होइन।
भारत त हो।
त्यही भए उनीहरूले अनि नेपाल चाहिँ हिन्दू अधिराज्य भनेर संविधानमै लेखिसके पछाडि नेपाललाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निल्नु जुन उसको सपना थियो नि त त्यो चकनाचुर भयो, नेहरू डक्ट्रिन भन्छ कि त्यसलाई। अनि किन भन्दाखेरि त्यहाँका भारतीयहरू पनि जो छन् हिन्दू, त्यो त चाहिँ नेपाललाई चाहिँ निल्न आउने अवस्थामा त त्यहाँ त चाहिँ तपाईँको चाहिँ 60 करोड त्यो समयको जनसङ्ख्या भने है, भने चाहिँ जनताको छातीमा टेकेर आउनु पऱ्यो नि त। हो त्यो सम्भव थिएन। राजा महेन्द्रले त्यो बुझेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपालको संविधानमै हिन्दू अधिराज्य उल्लेख गरिएको हो कि यो मर्म बुझेनन् कसैले पनि।
ठिक छ, उल्लेख गरियो, तर तपाईँलाई राम्रोसँग थाहा छ शाहहरू कुनै समुदाय होइन, कुनै जात होइन, एउटा पदवी हो होइन। भारतको बादशाहले होइन, बादशाहले दिएको उपाधि हो। र यी जो अहिले हाम्रो हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह लगायतको जो जो हुनुहुन्छ उहाँहरूको पुर्खाहरू खोज्दै जाने हो भने खान्चा खान मिन्चा खानतिर पुगिँदो रहेछ होइन। खान भन्ने बित्तिकै तपाईँको मुस्लिम समुदायसँग जोडियो र भनाइ पनि छ, अब यो सत्य नै होला। भारतमा तपाईँको लडाइँ हुँदाखेरि खेदिएको मुसलमानहरू नेपाल आएर त्यतिखेर नेपालसँग शरण लिएर बस्दाखेरि तिमीहरू त लु राजपूत रहेछौ, तिमीहरू चाहिँ राजाको सन्तान रहेछौ, यहाँ पनि राजकाज गरी बस भनेर माया ममताले दिएको भन्ने पनि यता कता पढ्न पाइन्छ। तपाईँले यो पढ्नु भएको होला, मैले कहीँ कहीँ पढेको छु। अब तपाईँ के छ भने होइन, त्यो गुगलमा खोज्यो भने तपाईँलाई प्रशस्ति भेट्नुहुन्छ
त्यो राइटरको नाम भनिदिनु न। अनि गुगलले त अब के लेख्छ त्योसँग मलाई सरकारको विषय भएन।
होइन।
जस्तो नेपालीमा लेखेको तपाईँले पुस्तक पढ्नुभयो भने होइन
होइन, शाहहरू भनेर, शाह डाइनेस्टी भनेर तपाईँको गुगलमा हान्नु भने प्रशस्ति आउँछ यस्तोहरू।
होइन गुगलमा आउला, मैले त तपाईँले पढेँ भन्नुभयो नि, कुनै पुस्तक छ र पुस्तकको नाम र मलाई राइटरको नाम दिनु, मैले भनिदिइहाल्छु नि। को राइटरलाई कसले चाहिँ तपाईँको चाहिँ कति चाहिँ त्यो बुझिहालिन्छ नि।
होइन, होस्ट गऱ्यो भने
जस्तो तपाईँले खान भन्ने कुरा जुन गर्नुभयो नि, जस्तो कुलमण्डन खानदेखिको इतिहास आउँछ भन्छन् होइन, जस्तो अहिले त तपाईँले चाहिँ मुस्लिमको कुरा गर्नुभयो र एउटा कुरो के विचार गर्नु भने त्यो बेलादेखि चाहिँ नि तपाईँको मुसलमान नेपाल आए भन्ने कुरो जुन भन्नुभयो नि त्यो नै गलत छ।
अच्छा,
जस्तो पृथ्वीनारायण शाहले मुलुक एकीकरणको चाहिँ निम्ति बनारसबाट हतियार बनाउने प्रयोजनको लागि ल्याइएका मुसलमानहरू हुन् कि,
होइन, मुसलमान आएसँग मैले सरकार राखिनँ।
सुन्नु।
म मेरो प्रश्नको आशय यहाँ थियो कि होइन सर मेरो प्रश्नको आशय चाहिँ यो थियो कि अहिलेको जो हामी ज्ञानेन्द्र शाहहरू हुनुहुन्छ उहाँहरूको पुर्खा चाहिँ मुसलमान रहेछ भन्नु खोजेको मात्रै हो।
अनि त्यति मात्रै होइन नि।
मुसलमान कहिले आयो किन आयो मैले त्यतिर गइनँ।
अनि एउटा कुरा नि यो लाटोले पनि नपत्याउने यो कुतर्क भयो कि इन्द्रजी तपाईँको।
ए भन्नु त हजुर।
जस्तो मुसलमानहरू जति पनि चाहिँ नेपालमा देख्नुहुन्छ होइन, जस्तो शुक्रबार तपाईँ त्यहाँ जामे मस्जिद जानुहोस् दरबार मार्गमा होइन, तपाईँको गोत्र के हो भनेर कुनै मुसलमानलाई सोध्नुहोस्, मुसलमानको आफ्नो गोत्र नै छैन होइन। जस्तो भारद्वाज गोत्रबाट मुलुक एकीकरणको चाहिँ त्यो जुन एउटा महान सङ्कल्प थियो नि त, बन्धु हत्या लाग्छ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ नि त्यति बेला त 2200 2400 छुटपुटमा थियो नि त, हिन्दूहरू नै थिए राजाहरू पनि। अनि बन्धु हत्याको पाप लाग्छ भनेर भारद्वाज गोत्रबाट चाहिँ काश्यप गोत्र चाहिँ नि अङ्गीकार गरेको भन्ने त इतिहास त जिउँदैछ। तपाईँले त मुसलमान मात्रै भन्नुभयो, यहाँ केही केही चाहिँ अर्ध पागलहरूले केसम्म भन्दैछन् थाहा छ?
के भन्छन्?
जस्तो किङ ज्ञानेन्द्र भनिन्छ नि, र किङ भने त बेलायतमा हुन्थ्यो, नेपालमा त राजा हो, के क्रिस्चियन पो हो कि भन्ने पनि चाहिँ बस यता कता चाहिँ सुन्छु कि मैले।
ए ए
भने अब यस्ता कुन अर्ध पागलले के भन्छ त्यसको मलाई जवाफ दिनुपर्छ भन्ने जरुरी पनि छैन।
ठिक छ, र त्यसलाई पनि मैले तपाईँको तर्कलाई मैले
ठकुरीहरू भनेको खाँड के लेख्छन् त्यहाँ चाहिँ तपाईँको KHAN लेख्छन् कि खाँड, कुरा बुझ्नु भएन? ठकुरीहरू खाँडै हुन् कि, खाँड पनि ठकुरी मध्येमै पर्छ नि त।
अनि खाँड के ए यो त खानपुर छ भनेर
अनि यसो भन्छ नि त, ठकुरी शाही ठकुरी शाह
ठकुरी जोडिएपछि अनि कहाँको तपाईँ मुसलमानतिर कुद्नु भयो भने कि त्यो यो अनावश्यक।
होइन, यो ज्ञानेन्द्र त शाही हो कि शाह हो त? हाम्रो पूर्व राजा भन्नु, उहाँ चाहिँ शाही हो कि शाह हो त?
शाही शाह एउटै त हो नि, शाही ठकुरी
त्यही त, शाही शाही त ठकुरी भयो। शाह फेरि अहिले शाह लेखिन्छ त, ज्ञानेन्द्र शाह भनेर चाहिँ, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाह, पारस शाह, हिमानी शाह, शाह लेखिन्छ नि त।
त्यो त तपाईँको होइन नि। सुन्नु न, जस्तो तपाईँ प्रश्न मात्रै गर्नुहुन्छ, जवाफै सुन्नुहुन्न।
होइन मैले सुन ल भन्नुहोस् ल।
जस्तो तराईतिर पनि शाह लेखिन्छ कि लेखिन्छ है।
लेखिन्छ
जस्तो पहिले पहिले तपाईँको कस्तो हुन्थ्यो भने थर लेखिँदैन थियो कि गोत्र लेखिन्थ्यो। जस्तो दिल्लीराम खनाल म लेख्छु नि, दिल्लीराम खनाल लेख्ने प्रचलन थिएन कि, दिल्लीराम घृत कौशिक यसरी लेखिन्थ्यो। कसले के लेख्छ कसरी लेख्छ त्यो तपाईँ नामका पछाडि थरका पछाडि कुद्न थालेर समस्या समाधान हुन्छ?
होइन, अहिले सरले भन्नुभयो नि त, कहाँ ठकुरी शाही र मुस्लिमको शाहको जोड्नुभयो भन्नुभयो, अनि फेरि उहाँले लेख्नु त शाह लेख्नुहुन्छ।
अनि सुन्नु, त्यो त तपाईँले अघि नै भन्नुभयो त, शाह त पदवी कसैले दियो? जस्तो फुटबलमा एउटा टिम हुन्छ होइन, क्याप्टेन पद हुन्छ, त्यो क्याप्टेन पद त जुनसुकै थरको पनि त हुने भयो नि त। त्यो पदवीका पछाडि किन कुद्नुहुन्छ
ल ठिक छ, अब ठिक छ सर। अब यसो गरौँ न, अब तपाईँको राजा नभई नहुने होइन त, राजै चाहियो, अभिभावकत्व चाहियो होइन। यी भएका नेताले अभिभावकत्व प्रदान गर्न सकेन, देश र जनताको लागि केही गर्न सकेन, स्वार्थ लोभ मोह पाप भ्रष्टमा डुबे। अब हामीलाई अभिभावक चाहियो, राजा चाहियो भन्नुभयो यहाँले, होइन त सर? त्यही होइन त, चाहियो भने त राजा चाहियो होइन त।
भन्दै जानु।
अब राजा चाहियो भने तपाईँको यहाँ नेपालमा राजा चल्न थुप्रै हुनुहुन्छ। शाहभन्दा अगाडि मल्लकाल, लिच्छवीकाल, किराँतकाल, गोपालकाल होइन, महिषपाल, थुप्रै थुप्रै चाहिँ नि वंशहरूले अथवा थुप्रै राज्य गरेको पाइन्छ।
प्रश्न पुरानो भयो कि यो नयाँ कुरै आएन तपाईँबाट, प्रश्न पुरानो भयो।
हजुर
जस्तो
होइन, मैले यहाँनिर जोड्न खोजेको हो, तपाईँको थुप्रै राजालाई अब तपाईँको शाहलाई मन पराएनन् मान्छेले, रुचाएनन्।
कुन मान्छेले मन पराएन?
अब त्यहाँभन्दा अगाडिको जाउँ त, जस्तै सबैभन्दा एउटा उदाहरणको लागि मात्रै दिएँ मैले यही हुनुपर्छ भनेको चाहिँ होइन। जस्तै सबैभन्दा लामो समय राजकाज चलाउने किराँत वंश भनिएको छ इतिहासमा, जसले 32 पुस्ता राज गर्यो भन्ने छ, जितिहासमा भनेको छ।
यलमरदेखि जितेदास्तीसम्म।
अब किराँतीबाट कोही राजा बनाइदियो नि त, मान्छन् कि सबैले? त्यहाँ चाहिँ के अरे सबै सहमतिमा आउँछन् कि राष्ट्रिय सहमति बन्छ कि?
त्यसो भने यसो गरौँ न, तपाईँ मुलुक अखण्ड नै होस् भन्ने चाहने व्यक्ति हो कि मुलुक चाहिँ विभाजन गर्ने? त्यो चाहिँ
होइन, अखण्ड होइन। तपाईँ फेरि आशा यस्तो आयो, शाह राजा हुँदाखेरि अखण्ड अनि किराँतको राजा हुँदा विखण्डन भन्ने भयो।
होइन। मैले कुनै पनि किराँत लिच्छवी मल्ललाई भनिरहेको छैन फेरि।
कसलाई भन्नु त?
मैले के तपाईँ चाहिँ मुलुक अखण्ड होस् भन्ने चाहने व्यक्ति हो कि मुलुक चाहिँ तपाईँको चाहिँ है कि विभाजन होस् र चाहिँ आफ्ना चाहिँ जो जस्तो राजा एउटा तपाईँ हुनुभयो मानौ र तपाईँका चार भाइ छोरा छन् अनि राज्य चाहिँ तपाईँको चाहिँ यो अंशबण्ड गरिन्छ नि, त्यो गर्ने परम्परा राम्रो हो।
होइन, अखण्ड हो, म त अखण्ड चाहियो। होइन, अंशबण्ड किन गर्ने पऱ्यो?
अनि त्यसो भने तपाईँ चाहिँ नि तपाईँले जुन भन्नुभयो नि, जुन जुन वंशको नाम लिनुभयो उनीहरूले त चाहिँ त्यही दिया हो नि त। यो जस्तो अरुण पूर्वदेखि यति ठाउँ तेरो, अरुणवारीदेखि यता तेरो, अनि महाकालीदेखि यता तेरो, अनि यो त जस्तो काठमाडौँ उपत्यका यति यो सानो ठाउँ छ नि, यो पनि तीन राज्यमा चाहिँ विभाजित भएको चाहिँ ठाउँ हो कि छुट्टा छुट्टै राजाहरू थियो कि थिएन?
होइन, त्यो त 22-24 कुरा गर्नुभयो तपाईँले।
ए हो होइन नभन्नु न तपाईँ, हो होइन नभन्नु। कसरी 22-24 चाहिँ तपाईँ यति यो मुलुकमा चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ स्थापित भयो त 22 राज्य चाहिँ तपाईँको चाहिँ आफ्नो छोराहरूलाई चाहिँ दाइजो दिए जस्तै चाहिँ दिन खोजे होइन। महदेव कीर्ति शाहले मकवानपुर चाहिँ विजय भइसके पछाडि त्यहाँको राजा हुने चाहिँ अभिलाषा राखे। सुन्नुहोस्, पृथ्वीनारायण शाहले भाइ यो त चाहिँ नि राज्य भन्ने कुरो चाहिँ नि यो अंशबण्ड गरे जस्तो हुँदैन है भनेर चाहिँ तपाईँको चाहिँ मुलुकको अखण्डता जोगाउने चाहिँ पृथ्वीनारायण शाह, अनि तपाईँको चाहिँ राज्य बाँड्दै टुक्र्याउँदै हिँड्ने
फेरि यसो पनि भन्छ नि त तपाईँले, होइन तपाईँले भनेको होइन, तपाईँले भनेको पनि तर्क सही नै होला तपाईँको ठाउँमा, तर यस्तो पनि तर्क आउँछ कि इतिहास भनेको जहिले पनि तपाईँको जित्नेको लेखिन्छ, हार्नेको लेखिँदैन।
भन्नेले त के के भन्छ त्यतातिर किन जानुहुन्छ तपाईँ?
पृथ्वीनारायण शाहले राज्य एकीकरण भन्दा पनि आफ्नो राज्य विस्तार गरेको पनि भन्छ नि त।
भन्न दिनु न, देशद्रोहीहरूको विचार त खाएको पचाउनु परेन।
र अर्को कुरा सर, मैले
तपाईँले त त्यो मात्रै भन्नुभएको छ। जस्तो अहिले अरुणकै कुरा आयो, केसम्म लेखे थाहा छ? बिचरा ती किराँतीहरूलाई हेर्नुहोस् है लेखेको, ए ढिक्कीमा कुटेर अनि त्यो अरुण नदीमा बोरामा यसरी चाहिँ नि बाँधेर होइन, अनि अरुण नदीमा चाहिँ बगाइदिन्थे भनेर पनि लेखेँ नि। मलाई एउटा कुरो बताइदिनुहोस्, पृथ्वीनारायण शाहको पालामा त रघुपति जुट मिल भन्ने मिल बनियार्थ बोरा बनाउने कम्पनी फ्याक्ट्री संसारमा कहाँ थियो? त्यस्ता कुराको पछि म लाग्दै हिँड्नु र अनि तपाईँलाई मैले स्पष्टीकरण दिनुपर्ने।
होइन, त्यसो भए त अनि पृथ्वीनारायण थियो नै भन्ने पनि कसरी विश्वास मान्ने त?
त्यतिखेर बोरा तपाईँको जुट मिलमै बनेन अरे बोरा, अन्य कुनै बोरा अथवा केही थियो होला नि त।
ए तेरिका, त्यो तपाईँलाई मैले त्यो अहिले तपाईँले गुगल भन्दै हुनुहुन्छ नि, त्यो गुगलमै हेर्नु न भने।
होइन, गुगलमा त तपाईँको काल्पनिक फोटो छ, सुन्नु न, होइन पृथ्वीनारायणको काल्पनिक फोटो छ।
अनि यसरी पृथ्वीनारायण, ए तपाईँले पृथ्वीनारायण शाह नै थियो भन्नुभयो नि, त्यो त लिखित इतिहास छ नि त। जस्तो मानदेवको चाहिँ चाँगु नारायणमा चाहिँ नि होइन शिलालेख भेटिया छ। जस्तो तपाईँले किराँत त्योभन्दा त्यसो त त्योभन्दा अझै अगाडि जानु न, मल्लकालीन समय थियो होइन, त्योभन्दा अगाडि लिच्छवी, लिच्छवी भन्दा पनि अगाडि किराँत, त्यसो भने किराँतै थियो भन्ने के प्रमाण छ? यस्ता चाहिँ हावादारी, सुन्नु न, तपाईँ हामी जस्तो मान्छेले यसरी चाहिँ यो हावादारी चाहिँ यो तर्क कुतर्क गर्दै हिँड्यौँ भने यो मुलुकमा चाहिँ झन् समस्या थपिन्छ कि।
त्यही त, त्यो त मिथक हो।
एक त त्यसै पनि तपाईँले भने जस्तै नेताहरूले थप्या थपे थप्या थपे थप्या, तपाईँ हामी जस्तो सर्वसाधारण जनता नै चाहिँ यो विषयमा दिग्भ्रमित भएर हिँड्नुपर्छ कि। त्यसो भए उनीहरूले थियो थियो र नै लेखियो होइन, जसको चाहिँ आधिकारिक प्रमाण छ। जस्तो जस्तो मानदेवको मैले तपाईँलाई चाहिँ चाँगुको चाहिँ शिलालेख देखाएँ नि त मैले होइन, जस्तो मानाका मुद्राहरू चाहिँ सङ्ग्रहालयमा भेटिन्छन्।
तर ठिक छ, ठिक छ, एउटा कुरो सिक्का पनि छ मान्देवको
त्यसो भए उनीहरूले भएका यथार्थ प्रमाणित कुराहरूमा बहस नगरौँ कि, बहस गर्न जरुरी पनि छैन।
होइन, ठिक छ, मैले बहस गर्न चाहिनँ। तपाईँले तपाईँको के चाहिँ चाहिने बोराको कुरा चाहिँ निकाल्नु पऱ्यो, मैले पृथ्वीनारायण सवालको जवाफ गरेको मात्रै हो, होइन होइन तपाईँले भन्नु त कहाँ तपाईँको होइन होइन त्यो के अरे कुन मिलको तपाईँको बोरा बनाएको थियो र भन्नुभयो नि त।
होइन, सवाल जवाफै भएन नि तपाईँको, कहाँ थिए भन्नुहुन्छ तपाईँ? त्यसो यो नम्बर कहाँ थियो त? अनि सामान्य कुरा हामीले के बुझ्नुपर्छ भने जस्तो त्यो सेनहरूको राज्य थियो नि त होइन, सेनहरूको पछि चाहिँ रणबहादुर शाहको पालामा चाहिँ सम्झौता भयो नि त लिम्बुवानसँग होइन। तपाईँ आफै विचार, जबकि पृथ्वीनारायण शाह मरिसकेका छन्, अनि पृथ्वीनारायण शाहले चाहिँ ढिकीमा चाहिँ कुटेर चाहिँ बोरामा हाल्दै पत्याउने कुरो हो यो।
होइन ल,
जब उनको समयमा त्यो जुन हामी लिम्बुवान भन्छौँ, खुम्बुवान भनेर चाहिँ माओवादीले चाहिँ राज्य बाँड्दै हिँडेको थियो नि त, ती राज्यहरू भनेर त पछिल्लो कार्यकालमा चाहिँ एकीकरण भयो,
होइन त्यो तपाईँ लिखँदै छ नि त तपाईँको, होइन के के मारे के के गर्ने,
लिखतै छ त्यो त। त्यसो भए उनीहरूले अनि पृथ्वीनारायण शाह नै तपाईँको मरिसकेका छन् त्यो समयमा, छँदै छैन। अनि त्यो त्यही बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि बोरामा हालेर अरू नदीमा अनि पत्याउने मान्छेका भाँड तपाईँले अघि भने जस्तै जस्तो झोले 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 भन्दाखेरि एमालेकालाई भेडाको चाहिँ जुन तपाईँले सुन्नु न, तपाईँले चाहिँ नि झोलेको सङ्ख्या जुन एमाले कार्यकर्तालाई दिनुभयो नि त, त्योभन्दा पनि पत्रु झोले भएनन्।
होइन त्यो त तपाईँ होइन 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 त्यो यसो यसो सर यसो होइन लिम्बुवानसँग होइन यसो यसरी बुझौँ न तपाईँको,
जो व्यक्ति छँदै छैन, जो व्यक्ति चाहिँ नि प्राण पखेरु चाहिँ उडेर गइसक्यो, अनि प्राण पखेरु उडेर गएको चाहिँ 30 वर्ष पछाडि चाहिँ त्यही व्यक्तिले त्यसो गरौँ भन्दा पत्याउनेले अन्न खान्छ कि आची खान्छ?
होइन यसरी त्यसरी होइन, यसरी बुझौँ न, तपाईँको सम्झौता चाहिँ पछि रणबहादुर शाहको पालना भयो, तर लडाइँ त पृथ्वीनारायण शाहले लडाइँ लडेको थियो नि त।
यस्तो नचाहिने कुरा गर्ने।
तपाईँको के सुन्नु न, ओल्लो किराँत पल्लो किराँत माझ किराँत लिम्बुवान, त्यो होइन लिम्बुवान भनेको पछ्यौटा सर यसो है सर, दिल्ली सर, दिल्ली सर यसो क्या, लिम्बुवान भनेको पछ्यौटा हो, ओल्लो किराँत माझ किराँत पल्लो किराँतसँग होइन।
पृथ्वीनारायण शाहको पालामा होइन, तपाईँ फेरि तपाईँको यति होइन, ए यो भएन, यो भएन भएन, यो भएन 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 भएन, यो हुँदै भएन, यो हुँदै भएन। त ए तपाईँको यो अझ अझ यो कुरै भएन भएन।
तपाईँको हरिनन्द उपाध्याय सुन्नु न, हरिनन्द उपाध्याय
तपाईँ अध्ययन गरेर आउनुहोस् मसँग यो बहस गर्न। तपाईँले हरिनन्द उपाध्याय चाहिँ को के कता को पर्साईको पोखरेलका कुरा छोडिदिनुहोस्, खार्पाका पोखरेलको कुरा छोडिदिनुहोस्। मकवानपुर राज्य अन्तर्गत होइन, अनि मकवानपुरमा चाहिँ विजय भएपछि स्वतः त्यो भूभाग आएन यता। खुम्बुवानसँग कहाँ कहिले लडाइँ भयो गोर्खाली सेनासँग? हो, लिम्बूहरूसँग चाहिँ तपाईँको चाहिँ एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक चाहिँ भयो। र त्यो चाहिँ न गोर्खालीले जिते न लिम्बूहरूले हारेनन्। त्यहाँ चाहिँ के सम्झौताबाट चाहिँ टुङ्ग्याइएको हो।
तपाईँहरू विखण्डको कुरा गर्दै हुन्छ, ओल्लो किराँत माझ किराँत पल्लो किराँत थियो त्यति बेला, लिम्बुवान अलिक पछिबाट आएको
तपाईँले अझै कुरो बुझ्नु भएन, त्यो के के आए कता कता आएसँग त्यतातिर म कोट्याउनै जान्न।
होइन। होइन अहिले के छ भने नि, लिम्बू र किराँत अलग हो भनेर विभाजन गर्न खोजिराखेका छन् केही, होइन केही लिम्बूहरू तपाईँको हो न हो उक्सिएर तपाईँको त्यो एनजिओ आइएनजिओको पैसा खाएर हामी किराँतभन्दा फरक हौँ भनेर उफ्रिराखेका छन्।
जस्तो तपाईँको चाहिँ नि अहिले गरेका छन्
तर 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 तपाईँ इतिहास हेर्दै जाने हो भने ओल्लो किराँत माझ किराँत पल्लो किराँतै भनिन्थ्यो है त्यति बेला।
तपाईँ त त्योभन्दा पनि अहिले त्यहाँ विकराल अवस्था के आयो थाहा छ? सुन्नु न, एकचोटि भनिन्थ्यो त, तपाईँले अझै मेरो आशै नबुझिकन बोल्नुहुन्छ। त्यति बेला चाहिँ मकवानपुर राज्य अन्तर्गत पर्थ्यो कि त्यो भूभाग, कुरा बुझ्नुभयो नि। अनि मकवानपुरलाई नै चाहिँ गोर्खाली सेनाले चाहिँ जितिसके पछाडि त्यो भूभाग त यतै आयो नि त सरहदमा। मैले भन्न खोजेँ तपाईँले भने जस्तै जस्तो अहिले चाहिँ राई लिम्बूमै विभाजन गराइदिने, हर्कबुङ मुकबुङ रिब्लुबुङको चाहिँ एउटा इतिहास छ छुट्टै, त्यो खुवालुङ जुन छ नि हो त्यहाँबाट इतिहास सुरु भएको छ नि त किराँतहरूको त, आजदेखिको हो र भने करोडौँ वर्ष अगाडिदेखिको छ नि। अब अहिले चाहिँ कोही चाहिँ तपाईँको राई हामी लिम्बू के अरे किराँतै होइन भनेर चाहिँ बटारिएको देख्छु, कोही कोही लिम्बूहरू चाहिँ सबैलाई भने होइन है, कोही कोही लिम्बूहरू हामी किराँतै होइनौँ, राई छुट्टै हो लिम्बू छुट्टै हो भनेर चाहिँ बटारिएको देख्छु।
हो हो।
यो भन्दा पनि चाहिँ तपाईँको दरदराको अवस्था के हुन्छ, जस्तो अस्ति एउटा भिडियो भाइरल भएर छ तेह्रथुमको, बिचरा ती सोझा सोझा राई लिम्बूहरूलाई अब अहिले त पढे लेखेकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो किराँतका अगुवा भनिनेहरू जिउँदैछन् कि मरे मलाई थाहा छैन इन्द्रजी, हेर्नुहोस् है।
अब कहाँ चाहिँ नि मुन्दुम हाम्रो त चाहिँ नि अब यो चाहिँ नि के अरे भन्दाखेरि यो बाइबल भनेर चाहिँ नि तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ धेरै लामो जुलुस लगाइराखेको देखाएको थिएँ। अनि किराँत राई याएफका चाहिँ पदाधिकारी मरे कि जिउँदैछन् मलाई थाहा छैन है। अब यो चाहिँ सांस्कृतिक धार्मिक आक्रमण भयो किराँतहरूमा भनेर मैले बोल्दाखेरि छ नि तट्ट परेमा उनलाई के मतलब भन्नेहरू पनि भेटेको छु मैले। भनेपछि यो किसिमको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि जनतामा होइन विभिन्न चाहिँ जात जाति त हाम्रो त मिश्रित बसोबास हो नि त, एक अर्काप्रति चाहिँ तपाईँको चाहिँ हाम्रो त सद्भाव छ, माया छ, ममता छ, सबै कुरो सुख दुःख बाँडेर बसेका समाज हो नि त। अब यसलाई भाँड्ने चाहिँ काम चाहिँ कसले गरे भन्दाखेरि यही चाहिँ व्यवस्थाले गर्यो। त्यो भए हुनाले त पृथ्वीनारायण शाहले त्यही बेला आफ्नो चाहिँ कुल है कुल परम्परा संस्कार थामेर बस्नु भन्ने त सम्झौतामै छ नि त त्यो कुरो त। अनि अब त्यो चाहिँ गलत थियो त। अहिले किराँतहरू भन्ने चाहिँ त यलम्बरको पनि होइन अरे। अनि फाल्गुनन्दाको शालिगमाथि पनि ढुङ्गामुढा गरे देख्छु कहिलेकाहीँ, यो अन्न खानाले गर्छन् कि आची खानाले गर्छन् मलाई थाहा छैन। अनि किराँतहरूको चाहिँ इतिहास चाहिँ नेपाल पनि होइन पो अरे हो गाँठे, ऊ इजरायल अरे, के भन्न खोजे यो?
एउटा साम्पाङ राई जुम्लेखाको प्रकाशित पुस्तकमा त्यस्तो लेखिएको पाइयो।
अनि यो पनि हामी पत्याउँदै हिँडिदिनु पर्ने हो।
विरोध भइरहेको छ। पुस्तकहरू जलाउने काम गरे है साथीहरूले, गलत छापियो भनेर।
त्यसो भए हुनाले मैले के भन्छु भने यो चाहिँ धार्मिक सांस्कृतिक होइन भाषिक यो अतिक्रमण हो। अतिक्रमणमा चाहिँ मैले किराँत मात्रै परे मैले भनिरहेको छैन। हरेक चाहिँ जात जाति चाहिँ भाषाभाषीहरू चाहिँ हरेक चाहिँ भूगोलका जनताहरू प्रताडित बन्नुपर्ने अवस्था छ। हो, यसलाई नियन्त्रण गर्नको लागि पनि राजा चाहियो कि। अब अहिले चाहिँ तपाईँले भने जस्तो दलहरू त के छ भने उनीहरूकै लगानीमा चाहिँ यहाँ चाहिँ व्यवस्था परिवर्तन भयो। यो शाश्वत सत्य त तपाईँ हामीले बुझेका छौँ नि। अब कतिले चाहिँ बोल्न सक्छौँ कतिले सक्दैनौँ, फरक त्यो मात्रै हो कि। त्यसो भए हुनाले यो चाहिँ नि पराया चाहिँ नि तपाईँको चाहिँ नि धर्मलाई चाहिँ नि तपाईँको चाहिँ के छ भने यहाँनिर जरा गाड्न नदिनको निम्ति पनि हामीलाई राजा चाहियो। तपाईँको चाहिँ तपाईँ मेरो मात्र होइन, फेरि मलाई के व्यक्तिगत स्वार्थ के छ इन्द्रजीलाई भन्नु न।
होइन, तपाईँलाई राजाको प्रजा हुन मन लाग्यो।
अनि बेलायतीहरूले त त्यो भन्दैन नि त। यो त चाहिँ के छ, तपाईँ त प्रजा मात्रै भन्नुहुन्छ, यहाँ अहिले रैती भन्ने चाहिँ तपाईँको रोइलो चलेको छ। अनि जापानका जनताले पनि रैती हुँ त भन्दैनन् होला। भनिसके पछाडि यो सबै चाहिँ के छ भने भ्रमको खेती गर्न माहिर दलालहरूलाई चाहिँ तपाईँले अघि भने जस्तै केहीले चाहिँ नि विभिन्न एनजिओ आइएनजिओ मार्फत होइन अलिअलि डलर खाएर चाहिँ यो किसिमको चाहिँ खेती गरे होलान् भन्नुभयो, होला नै हो। त्यसमा चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ तपाईँको चाहिँ प्रमुख पदहरूमा पुगेका छन् नि हो ती सबैले घिचेका छन्, हस्तुरेका छन्।
अब नेपालमा को चाहिँ छन् त असली राजावादी?
अनि कति छन् के छन् भन्ने कुरो त तपाईँको यस्तो हुन्छ, यो जस्तो ज्वरो आयो भने थर्मोमिटर यसो यहाँ लाइन्छ नि, कति आएछ भनेर यसो चाहिँ त्यहाँ अङ्क लेखेको हुन्छ। अब कति छन् के छन् भन्ने कुरो त त्यो मैले चाहिँ नाप्दै चाहिँ हिँडेको छैन।
होइन, तपाईँको कमल थापा राजावादी हो, राजा लिङ्गदेन राजावादी हो,
त्यो उहाँहरूलाई नि सोध्नु न है, म उहाँहरूको कार्यकर्ता होइन,
होइन? उहाँहरू त आफू राजा, उहाँहरू चाहिँ आफू राजावादी भनेर हिँडिरहनु भएको छ।
होइन म उहाँहरूको कार्यकर्ता होइन र मैले उहाँहरूले के के गरेर हिँड्नुहुन्छ त्यसको जवाफ दिन मैले जरुरी सम्झिनँ।
अझ अर्को के विष्ट अरे?
है मैले भने त म उहाँहरूको कार्यकर्ता होइन कि इन्द्रजी, मलाई किन जबरजस्ती तपाईँ प्रश्न गर्नुहुन्छ?
होइन, अब तपाईँ राजावादी सुन्नु न, तपाईँ पनि राजावादी, उहाँहरू पनि राजावादी भन्नुहुन्छ, तपाईँ होइन?
अब होइन त्यो त उहाँहरूलाई सोध्नु न। म चाहिँ राजावादी होइन, म चाहिँ होइन, म यो चाहिँ नेपाल हो, म नेपालवादी हुँ।
के वादी तपाईँ? अनि राजालाई बोकेर हिँड्नुहुन्छ, राजा चाहियो भन्नुहुन्छ, अनि कसरी राजावादी होइन भन्ने?
होइन एकछिन एकछिन, त्यो मेरो व्यक्तिगत चाहिँ अधिकारको कुरा हो होइन, त्यसमा कसैले पनि तपाईँको बाँधो हाल्न पाउँदैन।
अधिकारको कुरो।
र राजावादी, राजाको पनि कुनै वाद हुन्छ, राजाको राष्ट्र हुन्छ, राष्ट्रको राष्ट्रवाद भन्नुहोस् न। अब विष्टजीले के भन्दै हिँड्नुहुन्छ त्यो उहाँकै कार्यकर्ताहरूलाई अथवा उहाँलाई नि फोन नम्बर चाहियो भने दिउँला। कमल थापा के के गरेर हिँड्छन्, म उनको कार्यकर्तै होइन कि, अनि म राप्रपाको चाहिँ कार्यकर्ता हो र मैले चाहिँ स्पष्टीकरण दिनुपर्ने। मलाई मेरो बारेमा सोध्नुहोस् न, मैले सबैको ठेक्का लिएर हिँड्दिनँ नि। म मेरो चाहिँ व्यक्तिगत चाहिँ जो हो होइन मेरो विचार हो त्यसमा चाहिँ तपाईँ आउनुहोस् न बहसमा, अनि पो मैले जवाब दिन्छु त। कसले के भन्छ, कसले के भन्छ, को हो राजावादी, को हो खाजावादी, को माओवादी, को चाहिँ के वादी, त्यो मैले किन जिम्मा लिने?
हस्, thank you sir.
धन्यवाद सर यहाँलाई पनि।